여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि वर्ड मिनिङ सिरिजको चाहिँ च्याप्टर 2 को सेङवाल योङफुम यानि कि दैनिकी आवश्यकताहरू भन्ने च्याप्टरबाट चाहिँ मैले मिनिङ लिएर आएको छु च्याप्टर 2 को। सो तपाईहरुको लागि चाहिँ यो वर्ड मिनिङमा चाहिँ नयाँ नयाँ मिनिङहरू पनि नयाँ बुक परिवर्तन भए सँगसँगै चाहिँ एड भएको हुन्छ। सो त्यसैले तपाईहरुको लागि यो एकदमै महत्त्वपूर्ण चाहिँ रहनेछ है यो भिडियो। सो अब हामी च्याप्टर 2 को मिनिङतर्फ चाहिँ अघि बढौँ। सबैभन्दा सुरुमा हेरौँ है, इगन। इगन भनेको के हो त? यो चिज। इगन भनेको यो चिज। त्यसै गरी अर्को छ म। म भनेको के, म, मत, यस्तोलाई चाहिँ के भन्छ? के। त्यसै गरी अर्को छ सिगे। सिगे भनेको घडी। सिगे भनेको चाहिँ घडी। त्यसै गरी अर्को रहेको छ सामुसिल। सामुसिल भनेको के हो त? अफिस, कार्यालय, अफिस। त्यसै गरी अर्को हेरौँ है, मुलगन। मुलगन भनेको के हो? सामान। मुलगन भनेको सामान। सो अब त्यसै गरी अर्को हेरौँ है, सेङवाल योङफुम भनेको दैनिकी सामग्री। के अरे त? दैनिकी सामग्री। अब यो कतिपयले बुझ्नुहुन्न है। दैनिकी सामग्री भन्नाले चाहिँ जस्तै अब हाम्रो दैनिकी जीवनमा आवश्यक पर्ने सामग्रीहरू के, जस्तै अब हामी बिहानै उठेपछि हामी के गर्छौँ त? ब्रस गर्छौँ। सो अब ब्रस गरिन्छ, ब्रस गर्नको लागि हामीलाई मन्जन चाहिन्छ हैन त। अब यो अनुहार धोइन्छ, अनुहार धुँदा हामीलाई साबुन चाहिन्छ। अब नुहाउँदाखेरि हामीलाई के चाहिन्छ त? स्याम्पू चाहिन्छ, टावल चाहिन्छ। सो यस्ता चिजहरूलाई चाहिँ हामी के भन्छौँ त? सेङवाल योङफुम भनेर चाहिँ भन्छौँ। यानि कि दैनिकी सामग्री, दैनिकी जीवनमा चाहिँ आवश्यक पर्ने सामग्रीहरूलाई चाहिँ हामी सेङवाल योङफुम भनेर चाहिँ भन्छौँ है। त्यसै गरी अर्को हेरौँ है, आल्तुल हागे। आल्तुल हागे भनेको सुलभ अथवा सस्तोमा, सुलभ अथवा सस्तोमा। त्यसै गरी अर्को हेरौँ खुइपादा। खुइपादा भनेको के हो त? खरिद गर्नु, खरिद गर्नु, खरिद के अरे त? गर्नु। त्यसै गरी अर्को हेरौँ थेदाप। थेदाप भनेको के हो? उत्तर। थेदाप भनेको उत्तर। त्यसै गरी अर्को हेरौँ है, छगन। छगन भनेको ऊ त्यो चिज। छगन भनेको के अरे त? ऊ त्यो चिज। त्यसै गरी यहाँ अर्को हेरौँ है, खुगन। खुगन भनेको त्यो चिज। के अरे त? त्यो चिज। त्यसै गरी अर्को हेरौँ औई। औई भनेको के हो त? शब्द। औई भनेको शब्द। त्यसै गरी अर्को हेरौँ है, यनफिल। यनफिल भनेको के हो त? सिसा कलम, यानि कि पेन्सिल भन्दा पनि हुन्छ है। यनफिल भनेको पेन्सिल। त्यसै गरी अर्को हेरौँ है, खाल। खाल भनेको के हो? चक्कु। खाल भनेको चक्कु। त्यसै गरी अर्को हेरौँ थाल्यक। थाल्यक भनेको के हो त? पात्रो। थाल्यक भनेको पात्रो। त्यसै गरी अर्को हेरौँ आनग्यङ। आनग्यङ भनेको चस्मा। के अरे त? चस्मा। त्यसै गरी अर्को छ युदेफोन। युदेफोन भनेको के हो त? Mobile phone. Mobile phone. त्यसै गरी अर्को हेरौँ है, युदे छन्वा। युदे छन्वा भनेको पनि के हो त? Mobile phone. युदे छन्वा भनेको नि मोबाइल फोन। त्यसै गरी अर्को हेरौँ खेसानगी। खेसानगी भनेको के हो त? क्यालकुलेटर। के अरे त? क्यालकुलेटर। त्यसै गरी अर्को हेरौँ है, खप। खप भनेको के हो त? कप। खप भनेको कप। त्यसै गरी अर्को हेरौँ कुन। कुन भनेको के हो त? अन्त्य। कुन भनेको अन्त्य। त्यसै गरी अर्को हेरौँ है, फुबुन भनेको भाग अथवा अङ्ग। के अरे त? भाग अथवा अङ्ग। त्यसै गरी अर्को हेरौँ वानसङ हादा भनेको पुरा गर्नु। वानसङ हादा भनेको के हो त? पुरा गर्नु। त्यसै गरी अर्को हेरौँ छुरिपमाल। छुरिपमाल भनेको के हो त? सारांश। के अरे त? सारांश। त्यसै गरी अर्को हेरौँ है, इप्सुल। इप्सुल भनेको के हो त? ओठ। इप्सुल भनेको ओठ। त्यसै गरी अर्को हेरौँ खुरुम। खुरुम भनेको के हो? बादल। खुरुम भनेको बादल। त्यसै गरी अर्को रहेको छ खुने। खुने भनेको के हो? पिङ। खुने भनेको पिङ। त्यसै गरी अर्को हेरौँ है, खुदु। खुदु भनेको के हो त? छालाको जुत्ता। छालाको जुत्ता। त्यसै गरी अर्को हेरौँ युजी। युजी भनेको के हो? टोयलेट पेपर। टोयलेट पेपर अथवा टिस्यु पेपर भन्दा नि हुन्छ है। त्यसै गरी अर्को हेरौँ है, खाजोक साजिन। खाजोक भनेको के हो त? परिवार। अब साजिन भनेको फोटो, त्यही भएर खाजोक साजिन भनेको के हो त? परिवारको फोटो। त्यसै गरी अर्को हेरौँ यगवन। यगवन भनेको पासपोर्ट। के अरे त? पासपोर्ट। त्यसै गरी अर्को हेरौँ छिगाप। छिगाप भनेको के हो त? पर्स। छिगाप भनेको पर्स। त्यसै गरी अर्को हेरौँ है, यल्स्वे। यल्स्वे भनेको साँचो। यल्स्वे भनेको साँचो।
त्यसै गरी अर्को हेरौँ खाबाङ। खाबाङ भनेको झोला। खाबाङ भनेको झोला। त्यसै गरी अर्को हेरौँ है उसान। उसान भनेको के हो त? छाता। उसान भनेको छाता। त्यसै गरी अर्को हेरौँ वाजाङफुम। वाजाङफुम भनेको के हो त? कस्मेटिक सामान। यसको मतलब के हो त? मेकअप सामान, मेकअप गर्दा आवश्यक पर्ने सामान। त्यसै गरी अर्को हेरौँ खौल। खौल भनेको के हो त? ऐना। के अरे त? ऐना। त्यसै गरी अर्को हेरौँ है फित। फित भनेको के हो? काइयो। फित भनेको काइयो। त्यसै गरी अर्को हेरौँ फेगे। फेगे भनेको के हो त? सिरानी। फेगे भनेको सिरानी। अब त्यसै गरी अर्को हेरौँ है इबुल। इबुल भनेको के हो त? सिरक। इबुल भनेको सिरक। अब त्यसै गरी फेरि अर्को हेरौँ फुजङ। फुजङ भनेको के हो त? नकारात्मक, नराम्रो कुरा, नकारात्मक। त्यसै गरी अर्को हेरौँ है खुजो। खुजो भनेको के हो त? संरचना। खुजो भनेको संरचना। त्यसै गरी अर्को हेरौँ सोयुजु भनेको मालिक। के अरे त? मालिक। त्यसै गरी अर्को हेरौँ खिग्वान। खिग्वान भनेको संस्था। खिग्वान भनेको संस्था। अब त्यसै गरी अर्को हेरौँ है फ्योयन। फ्योयन भनेको अभिव्यक्ति। के अरे त? अभिव्यक्ति। त्यसै गरी अर्को हेरौँ छिगुम। छिगुम भनेको अहिले। छिगुम भनेको अहिले। त्यसै गरी अर्को हेरौँ है छोसिम हादा। छोसिम हादा भनेको होस गर्नु, होसियार हुनु, होस गर्नु। त्यसै गरी अर्को हेरौँ नेइल। नेइल भनेको के हो त? भोलि। नेइल भनेको भोलि। अब त्यसै गरी अर्को हेरौँ है छङ्बो। छङ्बो भनेको के हो त? जानकारी। छङ्बो भनेको जानकारी। त्यसै गरी अर्को हेरौँ है थेयङ माथु। अब थेयङ माथु भनेको ठुलो माट। के अरे त? ठुलो माट। थेयाङ भनेको के हो त? ठुलो के, बृहत, वृद्धि, ठुलो। माठु भनेको माट। त्यसै गरी अर्को हेरौँ है छोङजोङ। छोङजोङ भनेको बेला बेलामा, बेला बेलामा है। त्यसै गरी अर्को हेरौँ है छुमाल। छुमाल भनेको के हो त? सप्ताहन्त। छुमाल भनेको सप्ताहन्त। कोरियामा चाहिँ हप्तामा चाहिँ 2 दिन छुट्टी हुन्छ है, शनिबार र आइतबार। त्यसलाई चाहिँ के भन्छ त? छुमाल भन्छ है, सप्ताहन्त। त्यो 2 दिन छुट्टीलाई चाहिँ छुमाल भन्छ है, सप्ताहन्त। त्यसै गरी अर्को हेरौँ है थुक्का। थुक्का भनेको के हो त? विशेष छुट। के अरे त? विशेष छुट। त्यसै गरी अर्को हेरौँ हेङ्सा। हेङ्सा भनेको के हो? कार्यक्रम। हेङ्सा भनेको कार्यक्रम। त्यसै गरी अर्को हेरौँ है साङफुम। साङफुम भनेको सामान। त्यसै गरी अर्को हेरौँ यङथे। यङथे भनेको आकार। के अरे त? आकार। त्यसै गरी अर्को हेरौँ खुमेक। खुमेक भनेको रकम। खुमेक भनेको रकम। त्यसै गरी अर्को हेरौँ है छुछन। छुछन भनेको सिफारिस। छुछन भनेको सिफारिस। अब त्यसै गरी अर्को हेरौँ है सागे। सागे भनेको सस्तोमा। सागे भनेको सस्तोमा। सादा भनेको के हो त? सस्तो। त्यसै गरी अर्को हेरौँ हारिन। हारिन भनेको छुट, डिस्काउन्ट। के अरे त? छुट। त्यसै गरी अर्को हेरौँ अनलाइन। अनलाइन भनेको अनलाइन। के अरे त? अनलाइन। त्यसै गरी अर्को हेरौँ है थोङहेस। थोङहेस भनेको मार्फत, माध्यम, मार्फत। त्यसै गरी अर्को हेरौँ खुमेहादा। खुमेहादा भनेको किन्नु, खरिद गर्नु, किन्नु। त्यसै गरी अर्को हेरौँ है छङ्गिजक। छङ्गिजक भनेको के हो त? नियमित रूपमा, नियमित रूपमा। त्यसै गरी अर्को हेरौँ है खुफोन। खुफोन भनेको के हो त? कुपन। के अरे त? कुपन। त्यसै गरी अर्को हेरौँ थुक्चङ। थुक्चङ भनेको विशेष। के अरे त? थुक्चङ भनेको विशेष। त्यसै गरी अर्को हेरौँ छुगा। छुगा भनेको थप। छुगा भनेको थप। त्यसै गरी अर्को हेरौँ है फात्ता। फात्ता भनेको पाउनु। फात्ता भनेको पाउनु। अब त्यसै गरी अर्को हेरौँ है खाथुन। खाथुन भनेको उस्तै। खाथुन भनेको के अरे त? उस्तै। त्यसै गरी अर्को हेरौँ छुङ्गो। छुङ्गो भनेको पुरानो। छुङ्गो भनेको पुरानो। त्यसै गरी अर्को हेरौँ खरे। खरे भनेको कारोबार। के अरे त? खरे भनेको कारोबार। त्यसै गरी अर्को हेरौँ है फुल्लेथु फोम। फुल्लेथु फोम भनेको प्लेटफर्म। के अरे त? प्लेटफर्म, प्लेटफर्म भन्छ नि।
त्यसै गरी अर्को हेरौँ है, थारुन। थारुन भनेको फरक, थारुन भनेको फरक। त्यसै गरी अर्को हेरौँ है, इसाङ। इसाङ भनेको के हो त? बढी। इसाङ भनेको बढी। त्यसै गरी अर्को हेरौँ, सायोङ। सायोङ भनेको प्रयोग। सायोङ हादा भनौँ भने प्रयोग गर्नु। त्यसै गरी अर्को हेरौँ है, खाजन छेफुम। खाजन छेफुम भनेको के हो त? घरायसी सामान। के अरे त? घरायसी सामान, घरमा आवश्यक पर्ने सामानहरू। त्यसै गरी अर्को हेरौँ है, खागु। खागु भनेको फर्निचर। खागु भनेको फर्निचर। त्यसै गरी अर्को हेरौँ है, थायाङहान भनेको विभिन्न। के अरे त? विभिन्न। त्यसै गरी अर्को हेरौँ है, छासिनी। छासिनी भनेको आफूले। के अरे त? आफूले। त्यसै गरी अर्को हेरौँ, थेबुबुन। थेबुबुन भनेको अधिकांश, अधिकांश। त्यसै गरी अर्को हेरौँ, छियाक। छियाक भनेको क्षेत्र। के अरे त? क्षेत्र। त्यसै गरी अर्को हेरौँ, छाङ्सो। छाङ्सो भनेको ठाउँ। छाङ्सो भनेको ठाउँ। त्यसै गरी अर्को हेरौँ, उम्सिक। उम्सिक भनेको खाना। उम्सिक भनेको खाना। त्यसै गरी अर्को हेरौँ है, अप्ता। अप्ता भनेको नहुनु। के अरे त? अप्ता भनेको नहुनु। त्यसै गरी अर्को हेरौँ, थोङसेङ। थोङसेङ भनेको भाइ अथवा बहिनी। भाइ अथवा बहिनी। त्यसै गरी अर्को हेरौँ, उन्जन। उन्जन भनेको ड्राइभिङ। के अरे त? उन्जन भनेको ड्राइभिङ। त्यसै गरी अर्को हेरौँ, छेक्साङ। छेक्साङ भनेको टेबल। छेक्साङ भनेको टेबल। त्यसै गरी अर्को हेरौँ, उइए। उइए भनेको माथि। उइए भनेको माथि। त्यसै गरी अर्को हेरौँ है, इयोङ हादा। इयोङ हादा भनेको प्रयोग गर्नु। इयोङ हादा भनेको प्रयोग गर्नु। त्यसै गरी अर्को हेरौँ, पुनमान। पुनमान भनेको मात्र। के अरे त? मात्र। त्यसै गरी अर्को हेरौँ है, आनिरा। आनिरा भनेको नभएर। के अरे त? नभएर। त्यसै गरी अर्को हेरौँ, ख्यङ्गु। ख्यङ्गु भनेको अवस्था। के अरे त? अवस्था। त्यसै गरी अर्को हेरौँ, साई। साई भनेको बीच। के अरे त? साई भनेको बीच। त्यसै गरी अर्को हेरौँ है, इरुवजिदा। इरुवजिदा भनेको के हो त? पुरा हुनु। के अरे त? पुरा हुनु। त्यसै गरी अर्को हेरौँ है, फिसान। फिसान भनेको महँगो। यसलाई फिसादा पनि भन्छ है। फिसादा भनेको महँगो हुनु। फिसान भनेको महँगो। त्यसै गरी अर्को हेरौँ है, थेक्पे। थेक्पे भनेको डेलिभरी। थेक्पे भनेको डेलिभरी। त्यसै गरी अर्को हेरौँ, सोफिङ मोल। सोफिङ मोल भनेको के हो त? Shopping mall. Shopping mall. त्यसै गरी अर्को हेरौँ है, खुहादा। खुहादा भनेको खोज्नु। के अरे त? खुहादा भनेको खोज्नु। त्यसै गरी अर्को हेरौँ है, अरिदा। अरिदा भनेको के हो त? उमेर सानो हुनु। उमेर सानो हुनु। त्यसै गरी अर्को रहेको छ सिने। सिने भनेको सहर। सिने भनेको चाहिँ सहर है। त्यसै गरी अर्को रहेको छ छिम्दे। छिम्दे भनेको ओछ्यान। छिम्दे भनेको ओछ्यान। त्यसै गरी अर्को रहेको छ छिफे। छिफे भनेको नोट। छिफे भनेको चाहिँ नोट है। त्यसै गरी अर्को रहेको छ खाग्यक। खाग्यक भनेको मूल्य। के अरे त? खाग्यक भनेको मूल्य। त्यसै गरी अर्को रहेको छ खाबेप्ता। खाबेप्ता भनेको के हो त? हलुका हुनु। के अरे त? हलुका हुनु। सो यसै गरी आजको हाम्रो यो च्याप्टर 2 को सेङ्वाल योङफुम भन्ने च्याप्टरको चाहिँ हाम्रो मिनिङ यति नै रहेको छ। सो अब हामी अर्को भिडियोमा चाहिँ नेक्स्ट च्याप्टर, च्याप्टर 3 को चाहिँ मिनिङ पढ्नेछौँ। सो यतिन्जेलसम्म चाहिँ तपाईहरुले यो मिनिङलाई चाहिँ मजासँगले पढ्नुहोला र आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला, यो सिरिज मन पर्यो होला पक्कै पनि। र यदि तपाईहरुलाई कुनै तपाईहरुको सजेसन छ, प्रतिक्रियाहरू केही दिनु छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईहरुलाई यो च्याप्टर 2 को चाहिँ PDF चाहिएमा चाहिँ कमेन्ट बक्समा PDF लेख्नुहोला, म PDF चाहिँ त्यसको लिङ्क चाहिँ प्रोभाइड गर्नेछु। सो यतिन्जेल तपाईहरुले यो च्याप्टर 2 लाई चाहिँ मजासँग चाहिँ पढ्नुहोला है। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।